तिमी पनि भन्नु है, सबैजना एकैचोटि भन्नु न।
एकैचोटि 1 2 3 ल।
1 2 3 go.
1 2 3 go. Hello everyone, नमस्ते।
अरे
स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
ऊ कराउँदैछ।
आज चाहिँ हामी 1 2 3 4 जना भएर भिडियो स्टार्ट गर्दैछौँ साथीहरू। आज चाहिँ रातिको समय रहेको छ, किनभने आज चाहिँ हामीले स्पेसल भोलिदेखि त अब कति साल 82 साल लाग्छ,
कति 82 साल पो लाग्ने भयो।
82 साल
82 साल लाग्छ।
ऊ होइन भन्दैछ, उसले यसरी गर्दै होइन नि त्यहाँ।
कति बज्यो भनेर यहाँनिर घडी हेर्न सक्नुहुन्छ। आज 7:30 भएछ।
अनि आज चाहिँ हामी यसो मेमोरी पनि हुन्छ भनेर 81 सालको सम्झना चाहिँ आज एक दिन मात्र छ नि त। जे जस्तो 81 साल जे जसरी बिते पनि अब 82 साल चाहिँ एकदम खुसीसँग सबैजना खुसी साथ बाँचौँ रमाउँ भन्न चाहन्छु। सो अनि तपाईँहरूलाई पनि हाम्रो तर्फबाट होइन भान्जी, यता हाम्रो भान्जी यता मम्मी हुनुहुन्छ, अनि हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर आजैदेखि दिन चाहन्छु।
जापानिज भान्जी
अनि ह्याप्पी न्यु इयर एल्डिज।
Happy New Year.
आज चाहिँ हामी ह्याप्पी न्यु इयर मनाउँदैछौँ साथीहरू। म आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। यता को छ? ओ गुरिया रानी। दाजु बहिनीलाई आजदेखि चाहिँ 2082 साल लागेको उपलक्ष्यमा युनिस पनि नुहाइदिए। आज 81को महिला अब आजै फालेर चिटिक्क पर्न आँटेको छ। अब फेरि हाम्रो यता आमामा भान्जालाई पनि happy new year.
Happy New Year. Happy New Year.
Thank you so much. आज चाहिँ हामी अब भोलि चाहिँ न्यु इयर हो नि त साथीहरू, त्यही भएर आज नै हामी चाहिँ यसो हल्का रमाइलो गरौँ भनेर भिडियो दिँदैछु। सो लिएर खाने निर्णय गऱ्यौँ धेरै पछि। अब परिवार सबैजना अब डुल्न घुम्न नि नपाउने, त्यही भएर आज नै हामी चाहिँ यो चाहिँ मैले बनाएको स्पेसल अचार हो साथीहरू। मोमो खानु मन लाग्यो मलाई यो अचार देखेर चाहिँ। मैले चाहिँ यो अचार रेडी गरिसकेँ मासु पोलेर खानको लागि। सो हाम्रो न्यु इयर कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु भन्दै अब चाहिँ म भिडियोलाई कन्टिन्यू गर्नेछु साथीहरू।
चाहिँ हामी सेकुवा खान लागेको छौँ। के के को भने सुँगुरको, अनि त्यहाँदेखि कुखुराको, अनि त्यसपछि भैँसीको खान लागेको।
न्यु इयर मनाउनलाई अब भोलिदेखि त जान्छ। यस्तै हो, दुःख सुख जिन्दगी जाने रहेछ। अब 100 साल पनि लाग्छ हेर्दा हेर्दै होइन, प्रगति भन्ने केही छैन। अब आउने दिनहरूमा चाहिँ एकदम सबैको प्रगति होस्, फलोस् फुलोस्, हाम्रो तर्फबाट पनि शुभकामना छ है न्यु इयर।
ह्याप्पी न्यु इयर सबैजनालाई।
अब हेर्दै जानु होला के कस्तो हुन्छ आजको हाम्रो भिडियो। खाने कार्यक्रम मात्र छ।
खाए ल भन्छौँ हामी।
अब घुम्न जाऊ भने पनि यत्रोजना कहाँ जाने है,
मम्मीले किन्नु भएको छ र त यस्तो तातो बस्ने।
गाह्रो छ। ल है साथीहरू हेर्दै जानु होला।
हामी चाहिँ अहिले चाहिँ हामी यतिजना छौँ, अझै हाम्रो सन्तानहरू आउनु बाँकी छ, हाम्रो
तातो बस्ने अर्को छ है, तपाईँले किन्नु भएको छ?
शाखा सन्तान टोटल हुन्छ होला 25 जना।
फ्यामिलीहरू
यसमा चाहिँ तातो बस्छ अरे यसको केस होइन,
अनि यहाँ यसको नाम के अरे फेरि?
Elder.
Tiffin यस्तो
एल्डो।
एल्डो अरे।
भान्जीको नाम के छ भन्नु त?
त्यो तातो बस्छ नि। कुन चाहिँ
भान्जीको नाम के पर्यो भनिदिनुहोस् त उपर क्यामेरामा।
त्यो स्टिलको टिफिन यो होइन, तल टिफिन त्यो भनेको त
Elder.
अनि यो भाइको नाम? ओ my God,
Edwick.
मुलीबाट टिफिन देखेँ।
एडविक।
Elder.
ओहो ल ल
यति भन्दै हाम्रो भिडियो अहिलेलाई एकछिन समाप्त।
समाप्त है।
अब हामी तल जाँदैछौँ। तल चाहिँ पोल्ने कार्यक्रम हुँदैछ। के काम पर्यो होला? ए अन्त म चाहिँ माथि मुलाहरू खोज्छु नि। मासु हालिसक्नुभयो?
यहीँ काट्ने हो, माथि नलाने, सबै माथि नलाने, कोही कुनै पनि केही पनि।
यस्तो छ हाम्रो सेकुवाको भाँडा।
थालिहाल्यो। यता ल्याऊ, यता ल्याऊ दाउरा माइन।
भ्लग त अरू कुरा छुट्यो भने पनि केही छैन, भ्लग चाहिँ छुट्नु हुँदैन।
अरू कुरो छुटे पनि केही हुँदैन अरे।
अलिकति यता ल्याउनु त दिदी।
अरू कुरा यो चाहिँ के हो? ए यो चाहिँ लसुनहरू। अब म फेरि माथि गएँ गाइज।
सबैजना अट्नु पऱ्यो नि त।
यतिको चाहिँ धुनुपर्छ सलाद पनि छ मासु है, चिकन पोर्क अनि बफको चाहिँ हामी सिकुटी रे सेकुवा बनाउँदैछौँ। सो यो चाहिँ 5 केजी छ। उता सुँगुरको मासु चाहिँ कति केजी? 10 केजी। अनि बफ चाहिँ रागाको चाहिँ 5 केजी छ है साथीहरू। हाम्रो फ्यामिली चाहिँ एकदमै धेरै छौँ नि त, हुन्छ होला सायद अब कतिजना। सलादको मासुभन्दा सलाद धेर भयो होला जस्तो छ है साथीहरू आज।
सलाद खान भने त सलाद त अनि यो डाइजेस्ट हुनुलाई त मासुसँग सलाद धेरै खानै पर्छ।
तर सबै नकाटौँ होला।
पछाडिको भिला चाहिँ गरेछ।
फेरि गाजर
राँगाको मासु खानै पर्यो, के गर्नु, नखाऊ भने नि खानै मन लाग्यो।
खाऊ है,
सायद झटपट पनि गरिदिइहालेको। कम्रै मिठो भयो, खाने भइहालेको। शीतलु
यहाँ बिचमा है त।
खाँदै खाऊँ। सुँगुरको मासुमा पल्केर घरि घरि आउँछ ल घाँस लाएको।
तर पाकेको रहेछ सेतो भएर।
यता हेर नानु, गुरिया रानी, आमामा मुला खाएको फेरि। ल ओइ कपै लाग्यो। ल मासु खाऊ, मासु सुँगुरको मासुमा पल्केको हो।
यो हेर न, उता निकाल्दै फाल्छ त।
ठोड्कायो उसलाई। हेर्नु न यहाँ मासु कत्रो कत्रो। सानी हेलो, मासु खाएको? गुरिया रानी लौ हेर्दैछ, हेर्नु न। फेरि भान्जी पनि, भान्जी कि के भन्ने हौ हामीले। भुलेको भुलेको छ है हाम्रो बहिनी।
चिल्लो त लाउँदा कि
मासु मासु
नचुटी खाएको देऊ न
पुकी पनि आएको हो मासु खान हो। भुले हाम्रो नानी त तातो।
यो चुचुलाई।
ल है
तिमी यता कविता यता सर
रिया के छ?
एकदम
लिची हो। ओहो, यो चाहिँ सागै, चाइनिज साग साथीहरू, सुँगुरको मासुमा बेरेर खाने स्पेसल।
यो अरू केटाकेटीलाई चाहिँ
यो त मिठै हुँदैन होला।
दिदीले यो हालिदिनु
हुन्छ हस्, म लगाइदिन्छु त।
न्यु इयर गाइज, ल ह्याप्पी न्यु इयर।
ससेस र चिकन छैन हौ भएको, 12 बजे छैन।
चिसो बियर सेलिसक्यो।
कुखुराको मात्रै खाने अरे, नखाने
युनिस आओस् आओस्।
भनिहाल्नु भयो होइन, म चिकन र ससेस छ त।
ल
यो यो यो।
यो उयो खाने, यो सलादहरू हालिदेऊ त कान्छी।
ल साथीहरू,
दाजुलाई मासु थपिदिनु
हाम्रो न्यु इयर यस्तो भइरहेछ।
होइन यता
मासु अझै यहाँ पाक्ने क्रम जारी छ।
आउनु बहिनी,
यता खानेमा बिजी हुनुहुन्छ सबैजना।
उयो फुलगाडीलाई थपिदिनु त।
ल है साथीहरू, यता दिदी भ्याइ नभए बिजोग भएर नानी बोकेर पछाडि
ए साथीहरू,
ठुलो मम्मी
गाह्रो छ। ल है त,
खाँदिँदैन रहेछ।
ल अब नि म नि लिएँ। मैले नाना के छ, कस्तो भयो त आजको न्यु इयर?
न्यु इयर यस्तो छ, मासु ठुलो देखाउँ भनेको सानो पो आउँछ त।
ठुलो मम्मी नखाने तपाईँ?
मिठो भयो। ल सलाद त अझै छ यहाँ, डङ्गुर, अचार, मासु।
ए भाइलाई चाहिँ दिएको छैन त नि।
ल है रिया के छ त? ल सेलिसक्यो। खाने कि
भर्खरै खाना त्यसले त भगवान् म त
भगवान् पशुपतिले कति खायो? अगायो न्यु इयरमा। बोल न माइला।
ए मलाई भन्नु खाएको अघाएर नि धेर भयो अझै।
हो ल बिजोक रमाइलो हुँदैछ यता। उफ्रेर पाप्रेर भइसक्यो यहाँ चाहिँ।
कति आएको।
युनिस कहाँ गयो?
रिया कस्तो हुँदैछ त अनि?
एकदम गुड।
जोनलाई पनि ल्याउँ न त भिडियोमा। जोन
जोनको फेस रिभिल गरिदिनु।
कस्तो भयो त अनि आजको न्यु इयर?
उयो चाहिँ पक्र न के काउली चाहिँ।
तिमी केमा कमेन्ट गर्छौ भन त?
ए कोपी चाहिँ पक्र न।
चटपटे जहिले मिठो भएन भन्छ, आज के मिठो भएन भन? अचार मिठो छ छैन मैले बनाएको? मिठो छ? ल ल त्यसो भए तिमीलाई नि ह्याप्पी न्यु इयर।
त्यो बोक्नेले हेर न
ओहो आगो त खतरै भयो होला त हौ।
मेरो ऊ हो नितिशा।
ल हामी चाहिँ 81 सालको अन्त्येष्टि गरिसक्यौँ।
के गर्नु गरिसक्यो
आगो तापाइ छ, सबै आफ्नो आफ्नो पारामा।
के सेलरोटी के राम्रो नि के को कहाँबाट आयो कहाँबाट के लिन आउने?
साथीहरू हामी चाहिँ अब फाइनली पिकनिक नयाँ वर्ष 2082 सालको प्रवेश गरिसकेका छौँ। अनि यता चाहिँ हाम्रो दिदीहरू यता सबैजना छन्। हामी कहाँ हिँडेको हो थाहा छैन, कहाँ हिँडेको भनिदिनु पर्यो नाना।
कोट डाँडा हिँड्ने, कोट डाँडा यतिखेर।
कोट डाँडा हिँडेको 2 बज्न लागिसक्यो। हामीले हिजै न्यु इयर मनायौँ, तर आज चाहिँ यसो हावा खान हिँडेको।
कोटाडा हिँडेको लास्टमा पाइटाडा।
पाइलट बाबा है साथीहरू हिँडियो। गुडिया रानी पनि आज त पिकनिक खान हिँडेको छ। पिकनिक होइन, न्यु इयर मनाउन। यता हाम्रो हिरो हिरो दुईटा छोराहरू साथमा एउटा छोरी, अनि यता चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ है त। ह्याप्पी न्यु इयर पुन्टी। अझै हाम्रो मान्छेहरू आउनु बाँकी छ बोकेर। उही रुन्ची रुन्ची केटी यता।
उसलाई त्यो लुगाहरू लगाएपछि हिँडिहालेन भने।
नानी अङ्गुर चबाउ त। आमामामामामा
अङ्गुर चपाएको होइन सबैलाई।
यता त गौटन नफलेछ त नि। आमामामामा साथीहरू यस्तो दामी फलिरहेछ है यता चाहिँ, यो लुबु साइड चाहिँ यस्तो छ। यता हामी चाहिँ कहाँ आइपुग्यौँ रे भनिदिनु त।
विश्व लिम्बूको घर आइपुगेछौँ है। हामीलाई अब के नानी पो बोकेर, नानी बोकेर झोला झ्याम्टा बोकेर
नानीसँग पानी छिटाउनु थाल्यो। ला न्यु इयर
बिजोग बनाउने भयो, अब बिजोग बनाउने भयो।
हामी यस्तो दुःख गरेर आएको छौँ यहाँनिर। नि यहाँ सहरहरू हेर्न सक्नुहुन्छ।
कस्तो उकालो जग्गा नि,
आउँदा आउँदै पानी पऱ्यो, दाइको घरमा छिर्नुपर्छ कि क्या हो।
इन्टरभ्यू लिएर जानुपर्छ क्या। मैले भिडियो त्यो देखेको, तर घर चाहिँ
घर अगाडि फुल, ट्याक्लक्क मान्छे
फुल अगाडि हामी दुईजना फुलमाया
निदाइरहेछ फुलमा यता।
फुलमाया उता हेर। लौ के भएको हो, के बिहोस भएको फेरि?
होइन है लु, त्यस्तो नभन्नु।
ए निदाइरहेछ।
फुल ठुलो ठुलो मान्छेको घर आइपुग्यो है गाइज। ऊ माइजू चाहिँ फाइनली अब भित्र छिर्न लाग्नुभयो। विश्व दाईको मम्मी हो कि को हो थाहा नै भएन है।
श्रीमती हो। ल हामी चाहिँ हिँडेको, ल जाऊँ।
ल बाई बाई दाई, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले एउटा मिठो कमेन्ट चाहिँ गर्नु पऱ्यो है त।
लाइक कमेन्ट सेयर। हाम्रो पनि नजिकै हो, यहाँदेखि धेरै छैन, आधी घन्टाको बाटो।
अनि हाम्रो आफन्तको पनि घर यतै मासतिर कतातिर छ, पछि साथी बनिम्ला है त दाई। Bye bye. नयाँ वर्षमा असिना पानी आयो है, यो चाहिँ भएन।
रमाउँदै होला घरको घर चाहिँ।
यो भिडियो चाहिँ अब भगवान्ले हेर्नु पर्यो।
सानोहरू
यो बाटो त राम हेर, असिना झरेको सानो सानो।
धन्न यता फर्केको घर रहेछ र।
यताबाट आएको है त है। ए यस्तो अवस्था छ हाम्रो त, यस्तो हाल भयो है।
नयाँ वर्ष
नयाँ वर्ष मनाउन आएको बल्ल बल्ल यत्रो पानी परेर।
खुलिएछ साथीहरू, बल्ल बल्ल मौसम खुल्ले भयो। न्यु इयर चाहिँ यस्तो छ है जिन्दगीमा। पारा होइन, कोट डाँडा पुग्नु भनेको आज पुगिला जस्तो छैन साथीहरू।
झिकेर घुइँकिहाल्छ।
पुकुली पुकुली यस्तो छ फेरि यहाँ, उसलाई आनन्द भइरहेछ। अर्को उता छ ठुलो। ल है, हामी चाहिँ अब यहीँबाट फर्किने निर्णय गऱ्यौँ। पानी परेको कारण केटाकेटी भएकोले यहाँ चाहिँ हाम्रो घर निहाल्दैछ केटाकेटीले, आफ्नै आफ्नै पारामा छन्। यहाँ चाहिँ हामी अहिले यहाँ हाम्रो साइली दिदीको जग्गामा आइपुगेको छौँ है। यहाँ चाहिँ अब घर बनिनु लागेको छ।
ल घर पत्ता लायो त दुईजनाले।
फोटो त्यसरी मगाउनु हेर्दो रहेछ अनि मगाउनु हेरेर च्याट्ट तान्दा त आउँदो रहेछ।
अँध्यारो छ पानी परेर। लिसक्यौँ, हेरेको हेरेको हेर न फेरि एउटाले।
हेरेको हेरे हामी भ्रमण हिँडेको आधी बाटोमा
बिजोक रमाइलो भयो, यतिको पनि रमाइलो हो नि जिन्दगीमा होइन।
यसलाई पछाडि बोलाउँ है सरले।
ल
सबै आउनु न यहाँनिर ग्रुपमै बस्नु।
सँगै छैन group.
Happy new year, happy new year guys.
अनि बाटो अलिकति बनाएको हो, फेरि बनाएन।
New year यस्तो छ है, पानीले गर्दा बिजोक
ललित घुम्ती हो नि त।
हाई रोडमा छ है।
उता परबाट गाडी चल्छ नि,
रमाइलो भयो।
यो कोटारापट्टि जान्छ।
जाँदैन। कोट्याउनु जान्छ यतापट्टि हो, तर कोट्याउनु जाँदैन गाडी यहाँबाट, यहाँबाट जान्छ यतापट्टि हो,
पानी परेर धन्न हामी
यही
सिधा सिधा यतापट्टि।
यहाँ बस्न पायौँ।
बाटो त खोटाङ जाने बाटो अरे त पछि।
के अरे न्यु इयर मनाएर नि हामी चाहिँ फर्किसक्यौँ गाइज। पानी आएर बिजोक बनायो।